यस कार्यक्रममा हामी महाकवि देवकोटा नमुना माध्यमिक विद्यालयको सहआयोजना एवं संयोजन र जनसेवा माविको सहआयोजना तथा सुनौल नगरपालिकाको आयोजनामा सुसम्पन्न हुन गइरहेको छ र यसमा विशेषतः आजको यस कार्यक्रम पालिका टेलिभिजन तथा न्युज 24बाट संयुक्त रूपमा चाहिँ लाइभ चाहिँ सो भइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रम विशेष त तपाईहरूको कार्यक्रम हो। तपाईहरू क्लास 9 10 का विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, प्लिज थोरै सुनिदिनुहोस्, किन यही हलमा मैले अर्को महाकवि देखिरहेको छु, त्यसैले महाकविले हल्ला गर्नुहुन्न। यही हलमा मैले लियो टोल्स्टोय देखिरहेको छु, त्यो व्यक्तिले पनि हल्ला गरेको थाहा पाएको छैन। विद्यार्थी भाइ बहिनीहरू, अघि तपाईहरूको अभिभावक, हाम्रो सम्पूर्ण सबैको अभिभावक नगर प्रमुख विमला अर्यालज्यूले भन्नुभयो, यस नगरपालिकाको शिक्षाका सुधारका लागि म जे जस्तो पनि काम गर्न तयार छु र विभिन्न विद्यालयको राय सल्लाह र सुझाव अनुसार गरेको पनि छु भनेर जुन किसिमको प्रतिबद्धताका साथ आफ्नो उपलब्धि जनाउनु भएको छ। भाइ बहिनीहरू, जबसम्म तपाईहरू जाग्नुहुन्न, जबसम्म तपाईहरूमा पढाइको भोक जाग्दैन, तबसम्म विद्यालय सञ्चालक वा सरोकार निकायबाट जे जति किसिमका प्रयास गरे पनि त्यसको कुनै अर्थ र औचित्य रहँदैन।
यो पालिका संवाद कार्यक्रममा गरिमामय उपस्थिति जनाउनुहुने सुनौल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं शिक्षा प्रमुख, यसैगरी मञ्चासीन शिक्षाविद काठमाडौँदेखि पाल्नुहुने आदरणीय व्यक्तित्व कार्यक्रमका विशेष अतिथिज्यू, यसैगरी मञ्चासीन शिक्षा शाखाका सहायक प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू र विभिन्न यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, विभिन्न विद्यालयका अध्यक्षज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, पालिका संवादमा पाल्नुहुने सम्पूर्ण टिमहरू लगायत सबै बाबु नानीहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने उपस्थित सम्पूर्ण बाबु नानीहरू, सबै उपस्थितिमा म सुनौल नगरपालिकाको तर्फबाट र समग्र जनप्रतिनिधिहरूको समेत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूले यो कार्यक्रमलाई अर्थपूर्ण बनाइदिन हुनको निम्ति पनि हार्दिक आग्रह गर्न चाहन्छु। मेरो विषयवस्तु छोटो छ मात्रै, मैले धेरै समय लिन चाहन्न। आज यहाँहरूसँगै संवाद गर्ने कार्यक्रम रहेको छ। यसर्थ मैले यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु कि हामीले सुनौल नगरपालिकामा निर्वाचित भए पश्चात केही शैक्षिक सुधारमा